आउनुहोस् आजको वचनको सेवामा विशेष गरी होली बेथेस्दा मिनिस्ट्री युथ फेलोसिपमा विशेष गरी युवाहरूको बिचमा मैले यो वचनबाट यो राख्न चाहन्छु। अनि विशेष गरेर यो 40 अध्याय, उत्पत्ति 40 अध्यायबाट म 1 देखि लिएर अनि 6 पदसम्म म तल पढ्दै जान्छु। यहाँनिर हामी देख्छौँ एउटा महत्त्वपूर्ण कुरा हामी यहाँनिर सिक्न जाँदैछौँ। एक पदबाट, केही समयपछि मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्नो मालिक मिश्रका राजाको विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अङ्गरक्षक कप्तानको घर अर्थात् झ्यालखानाको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए। अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको रेखदेख गर्थे। केही समयपछि उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात झ्यालखानामा परेका मिश्रका राजाका मुख्य पियाउने र पकाउने दुवैले आफ्नो अर्थ भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतलाई सोधे, आज तपाईँहरूको मुख किन दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौँ, तर तिनको अर्थ खोलिदिने कोही पनि छैन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैन र मलाई तपाईँहरूका सपना बताउनुहोस्। आमेन। हामी यहाँनिर एउटा महत्त्वपूर्ण कुरा मैले देखेको छु जो हामी युवाहरूको लागि अति नै महत्त्वपूर्ण कुरा म यहाँनिर देख्दछु। के कुरा भन्दा, जब योसेफ जवान थिए, उनी आफ्ना दाजुभाइबाट पनि बेचिएका थिए र पोतिफरको घरमा पनि आएर उनले सम्पूर्ण जिम्मेवारीका साथ उनले एउटा सत्यतामा रहेर उनले काम गरेका थिए र पोतिफरको श्रीमतीको कारणले गर्दा उनलाई व्यभिचारको आरोप पर्यो र व्यभिचारको आरोप परिसकेपछि उनी एकदमै निर्दोष थिए र उनी पवित्र जीवन जिएका थिए, परमेश्वरलाई मनपर्ने व्यक्ति थिए, उनी सुन्दर पनि थिए र उनलाई एकदमै नराम्रो एक किसिमको आरोप पर्यो र उनी कुनै पनि गल्ती नगरे पनि योसेफ जेलखानको भागी भए। कहिलेकाहीँ सत्यतामा काम गर्ने मान्छे, कहिलेकाहीँ पवित्रतामा हिँड्ने मान्छेलाई बिना अर्थको आरोप पनि आउन सक्छ। बिना अर्थको आरोप आएर कहिले कहिले दुःख पनि पाउन सक्छ। त्यस्तै परिस्थितिबाट योसेफ गुज्रिएको छ र अनि ऊ जेलखानमा परिरहेको समयमा त्यहाँ मुख्य पकाउने र मुख्य पियाउने, विशेष गरी राजाको घरमा खाना पकाउने र खुवाउने कुक र वेटर भनौँ न अहिलेको भाषाले, ती दुवैजनाले गडबडी, दुईजना मध्ये एकजनाले खानपिनमा केही गडबडी गरेको थियो, जसका कारणलाई उनीहरूको दुवैजना मध्ये कसले गडबडी गरेको हो भनेर छुट्याउनुभन्दा अगाडि नै उनलाई जेलखानमा हालिएको थियो। अनि त्यो जेलखानमा चाहिँ योसेफ पनि त्यही जेलमा थिए। एउटा व्यभिचारको आरोपमा उनले निर्दोष भए तापनि एउटा दोषी भएर उनले जेलभित्र आफ्नो सजाय भोगिरहेका थिए। सम्भवतः लामो समय उनी निर्दोष भए पनि जेलभित्र परे। जेलभित्र पर्दै गर्दा मैले आज यहाँनिर बताउन खोजेको कुरा के हो त भन्नुहुन्छ भने, मलाई एउटा घटना साह्रो मन पर्यो। के त भन्दा 3 र 4 पदमा 4 पदमा अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले तिनीहरूको रेखदेख गर्थे। केही समयपछि उनीहरू पहरामा नै बसे। मलाई 4 पद साह्रै मन परेको है, साह्रै मन परेको कुरा चाहिँ 4 पद हो। किन भन्दा जब जेलभित्र पनि योसेफले कैदीहरूलाई पनि को पनि मुख्य जिम्मेवारी पाएको छ। जेलभित्र पनि ऊ जिम्मेवार बनेको छ है। एउटा युवा मान्छे जेल बाहिर पनि इमान्दार थियो, जेलभित्र पनि इमान्दार छ। उसले यसो भन्न सक्थ्यो, म निर्दोष भएर पनि म आज जेलमा सजाय खाइरहेको छु, प्रभु तपाईँ कता हुनुहुन्छ? उसले परमेश्वरलाई दोस्याउन सक्थ्यो, उसले भाग्यलाई दोस्याउन सक्थ्यो, उसले आफ्नो जीवनलाई दोस्याउन सक्थ्यो, आफूलाई धिक्कार गर्न सक्थ्यो, आफूलाई डिप्रेसनमा लैजान सक्थ्यो, चिन्ता लिएर बस्न सक्थ्यो। तर ती सबै कुराहरूभन्दा योसेफ अलग छ। योसेफ पोतिफरको घरमा मात्रै जिम्मेवारी होइन, ऊ दुःख र पीडाको बाटोबाट गुज्रेर जाँदा जेलभित्र भन्नुको मान्छे जेल भन्ने बित्तिकै मान्छे डिप्रेसनमा जान्छ है। अहिले कराचीमा एकजना व्यक्ति जेल गएको छ अनि उसलाई मैले हेल्प गर्दैछु। ऊ जेलबाट आफ्नो श्रीमतीसँग रुन्छ अरे है, रुने पनि भयो। भित्र पिट्दैन, भित्र खाना समयमा दिन्छ, सबै कुरा हुँदा हुँदै पनि जेलभित्र मान्छे के हुन्छ? विक्षिप्त बन्छ। जेलभित्र मान्छे तनाव हुन्छ, चिन्ता हुन्छ, अब मेरो जिन्दगी यसै जाने हो कि भनेर सोच्छ। आजाद खुलेआम घुमेको मान्छे जेलभित्र बस्दाखेरि उसका विचारहरू, उसका जीवनका सम्पूर्ण क्षेत्रहरू सङ्कुचित भएर जान्छन् अनि ऊ मान्छे, धेरै मान्छे चिन्तित हुन्छ। त्यस्तै यहाँ योसेफ पनि जेलभित्र झोक्राएर बस्न सक्थ्यो। योसेफ पनि जेलभित्र चिन्ताले रोएर, उसको त आमा पनि छैन, बाउ पनि छैन, दाइभाइले पनि खाल्टोमा फालिदिएको, दाइभाइले खाल्टोबाट निकाल्यो, फेरि मिद्यानीको हातमा, इस्माइलीहरूको हातमा बेचिदिएको, इस्माइलीले पोतिफरको घरमा बेचिदिएको, पोतिफरको घरमा गलत प्रकारको आरोप लागेर जेलमा गएको। भन्नु हो भने त यो मान्छे त अति नै डिप्रेस भएर बस्नुपर्ने हो नि त, अत्यन्तै चिन्ता र झोक्राएर बस्नुपर्ने हो नि त। तर ऊ एउटा युवा भएर पनि कति पाको, कति संवेदनशील, कति धेरै म्याच्योर्ड, कति धेरै जिम्मेवार हामी योसेफलाई देख्छौँ। योसेफको विषयमा मैले भन्नुपर्ने धेरै कुरा छ। मैले आज तपाईँलाई भन्नु खोजेको कुरा के हो त भन्दा 4 पदमा उनी जेलभित्र पनि कैदीहरूलाई को पनि नाइके भएका थिए, कैदीहरूलाई पनि संरक्षण गर्ने, रेखदेख गर्ने एउटा जिम्मेवारी उनले पाएका थिए। मलाई लाग्छ उनले जेलभित्र पनि उनी जिम्मेवार व्यक्ति भएर आफ्नो काम सही तरिकाले गरिरहेका थिए। अझै यहाँ भन्नु हो भने त्यो दिन दुईजना व्यक्तिले सपना देख्छन्, मुख्य पियाउने र पकाउनेले। अनि एक दिन बिहान 6 पदमा बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतहरूलाई सोधे, आज किन तपाईँहरूको मुख दुखी छ? आज योसेफले ती दुईटा कैदीलाई सोध्दैछ। खासमा त्यो दुईटा मुख्य पियाउने र पकाउनेले खासमा योसेफलाई सोध्नुपर्ने हो नि, तपाईँ आफूले नगरेको गल्तीको अपराध भोग्दै हुनुहुन्छ ओहो भनेर यिनीहरूले सम्झाउनु पर्ने हो। मुख्य पकाउने र मुख्य पियाउने त भर्खरै थुनामा परेका छन्, उनीहरूले त आफ्नो गल्ती गरेको सजाय भोग्दैछन्, तर योसेफले बिना गल्तीको सजाय भोग्दैछ। र पनि यहाँ योसेफले उनीहरूलाई सोध्छ, उनीहरूले योसेफलाई सोध्नुपर्ने होस् अहिलेको कन्डिसनको हिसाबले हेर्ने हो भने। तर योसेफले भन्छ, तिमीहरूको मन किन दुखी छ? ऊ जेलभित्र पनि कति फ्रेस, उसले जेलभित्र पनि अरूको कुरा सुन्ने, अरूलाई सिकाउने, अरूलाई उत्साह दिने, अरूलाई मोटिभेट गर्ने कति अद्भुत रोल योसेफको हामी देख्छौँ। जेल बाहिर पनि उसको जीवन म्याच्योर छ, जेलभित्र पनि उसको जीवन म्याच्योर छ। जेल बाहिर पनि ऊ जिम्मेवार व्यक्ति छ, जेलभित्र पनि ऊ जिम्मेवार व्यक्ति छ। जेल बाहिर पनि ऊ एकदम उसको काम सत्यता र इमान्दारितामा छ, जेलभित्र पनि योसेफको काम इमान्दारितामा छ। आज युवाले पाठ सिक्नुपर्ने कुरा के छ त भने, हामी जहाँ काम गर्छौँ, हामी जुन चर्चमा छौँ, जुन परिवारमा हामी छौँ, हामी योसेफबाट सिक्नुपर्ने पाठ के हो त भन्दा, हामी जहाँ गए पनि हामीलाई बाउले दिएको जिम्मेवारी, हामीलाई चर्चले दिएको जिम्मेवारी, हामीलाई आफ्ना आफूभन्दा माथिल्लो तहका व्यक्तिले दिएको जिम्मेवारी, जस्तोसुकै दुःख र कठिनको बाटोबाट तपाईँ गुज्रिएर जानुभए तापनि तपाईँ र मैले योसेफले जस्तो दुःखलाई पनि दुःख नमानिकन, अप्ठ्यारोलाई पनि अप्ठ्यारो नमानिकन उनको अनुहार प्रसन्न भए जस्तो उनलाई दिएको जिम्मेवारी उनले वहन गरेका छन्। त्यसकारण आज हामी देख्छौँ, हामी युथहरू जिम्मेवारी बन्नुपर्छ। जिम्मेवार व्यक्ति, रेस्पोन्सिबिलिटी भन्छ अङ्ग्रेजीमा यसलाई। हामी रेस्पोन्सिबिलिटी, हामी जिम्मेवार बोक्ने व्यक्ति बन्नुपर्छ। योसेफको जीवनबाट हामी जिम्मेवार व्यक्ति कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी योसेफको जीवनबाट देख्छौँ। अब उसको जीवनमा भन्नु हो भने उसको परिवारसँग भेट हुन्छ कि हुन्न उसलाई थाहा छैन। उसले निर्दोष जीवन जिउँदा पनि उसलाई गलत आरोपमा उसले चाहिँ जीवन व्यतीत गरिरहेको छ। तर यो अङ्गरक्षक जसले जेलभित्र पहरामा पनि योसेफलाई थुनामा हुँदा पनि उसले कैदीहरूलाई पनि आफ्नो संरक्षणमा राखेर कैदीहरूको पनि उसले रिपोर्ट दिनु पर्थ्यो है। कैदीहरू पनि रिपोर्ट दिनुभयो, कैदीले खाना खाए कि खाएनन्, कैदीहरूलाई चोटपटक केही लागेको छ कि, केही अप्ठ्यारो परेको छ कि, सबैको दुःख बुझिदिने व्यक्ति योसेफ थियो। तर योसेफको दुःख बुझ्ने कसले? सबैभन्दा बढी मारमा को छ? योसेफमा छ। सबैभन्दा दुःखको अप्ठ्यारो परिस्थितिमा को छ? योसेफ छ। तर योसेफलाई कसैले सम्झाउनु पर्दैन।
योसेफलाई कसैले बुझाउनु पर्दैन, योसेफसँग परमेश्वर हुनुहुन्छ अनि परमेश्वर भएको मान्छे त्यतिखेर निराश भएर बस्दैन। त्यस कारणले गर्दा तपाईँ जिम्मेवार व्यक्ति बन्नुहोस्। तपाईँ चर्चमा हुनुहुन्छ, परिवारमा हुनुहुन्छ, तपाईँलाई दिएको जिम्मेवारी तपाईँको जीवनमा एकदमै अप्ठ्यारो परिस्थिति परे तापनि तपाईँले पाएको जिम्मेवारी खुसी साथ त्यसलाई तपाईँले वहन गर्न सक्नुपर्छ। त्यो व्यक्ति सफल हुन्छ जो व्यक्ति दुःखका बावजुद पनि लडेर आफूले पाएको जिम्मेवारीलाई वहन गर्न पछि हट्दैन। मेरो आफ्नो जीवन हेरौँ, म कतिवटा अप्ठ्यारो परिस्थितिबाट म भएर गुज्रेर गइरहेको छु, तर पनि मलाई परमेश्वरले यस मण्डलीलाई दिएको जिम्मेवारी आजको दिनसम्म मैले जस्तो अवस्थामा पनि यसलाई नेतृत्व गरिरहेको छु। खान पाए पनि नपाए पनि, लाउन पाए पनि नपाए पनि, जस्तोसुकै परिस्थितिबाट भएर गुज्रेर जान परे तापनि म कुनै पनि संसारसँग सम्झौता नगरिकन मलाई परमेश्वरले दिएको जिम्मेवारी म वहन गरिरहेको छु। अहिले पनि मैले वचन बोलिरहँदा पनि मलाई परमेश्वरले दिएको जिम्मेवारी मैले वहन गरिरहेको छु। त्यसकारण आज योसेफको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के हो त भन्दा, आज ती दुईजना व्यक्ति उनीहरूको मुख बरु अँध्यारो छ, उनीहरूलाई चिन्ता छ, अब हामी दुईटा मध्ये एकजनालाई कसैले कसैले मार्छै मार्छ। उनीहरूले डरलाग्दो सपना देखेका छन्, सपना डरलाग्दो अवस्थामा छ, यसकारण उनीहरूको मुख अँध्यारो छ। अनि किन तिमीहरूको मुख अँधेरो छ, किन तिमीहरूको मन दुखी छ भनेर योसेफले सोध्छन्। तर योसेफलाई सोध्ने कोही छैन। ती दुईजना अपराधीले त अपराध गरेका थिए, जसका कारण भित्र गए। उनीहरूको त परिवार बाहिर छ, श्रीमती बालबच्चा आफ्नो आफन्तहरू सबै बाहिर छन्। उनलाई भेट्न नहातिनुहोस् भनेर भेट्न उनीहरूको आफन्त आउँछ, तर योसेफलाई भेट्न मान्छे कोही पनि आउँदैन। योसेफलाई टेलिफोन गर्ने मान्छे पनि छैन, योसेफलाई मेरो बाबु भन्ने मान्छे पनि छैन, मेरो भाइ भन्ने मान्छे पनि छैन। योसेफ मरिसकेको छ संसारको लागि, अब उसको लागि कोही छैन जस्तो देखिन्छ। जो व्यक्ति चिन्तै चिन्ताले झन् जक्डेर जानुपर्ने हो नि, योसेफ झन् प्रसन्न प्रफुल्ल। अरूले योसेफलाई सम्झाउनु पर्ने हो अहिलेको सिचुएसन अनुसार हो भने उनको परिवार लुटिएको छ, उनी मृत्युको बाटो भएर जानु पर्यो, उनी कसैको हातमा बेचिनु पर्यो, उनी कसैको श्रीमतीको व्यभिचारको लतारो भएर व्यभिचारको आरोप खेप्नु पर्यो, र पनि उनी जेलभित्र पनि प्रसन्न छन्, खुसी छन्, आनन्दित छन्। अरूको पीडा बुझ्ने, अरूको पीडाहरूलाई हल गर्ने, अरूको समस्यालाई हल गर्ने, एउटा पैरवी गर्ने, एउटा वकालत गर्ने एउटा व्यक्ति, उनलाई जेलमा पनि परमेश्वरको सेवा गर्न उनलाई रोकेको छैन। हेर्नुहोस् त, जेल बाहिर पनि उनलाई परमेश्वरको काम गर्न इमान्दारी हुन कसैले रोकेको छैन। जेलभित्र जाँदा पनि उनलाई दुःखले पनि उनलाई दुखी बनाउन सकेको छैन, पीडाले पनि उनलाई पीडा बनाउन दिन सकेको छैन। अनि योसेफलाई सुख कुनै भौतिक संसारमा थिएन, योसेफको सुख चाहिँ परमेश्वरसँग थियो। परमेश्वर योसेफको जीवनबाट अति प्रसन्न हुनुहुन्थ्यो। उनी पापबाट भाग्ने मान्छे हुन्, उनी जिम्मेवारीबाट भाग्ने मान्छे होइनन्। त्यसकारण म तपाईँ युवाहरूलाई आज शक्तिशाली कुरा के सिकाउन चाहन्छु भने, उनी निराश छैनन्, उनी दुखी छैनन्, उनी झोक्राएर बस्दैनन्। उनले जसरी जेल बाहिर उनले फ्रेस जिन्दगी जिएका थिए, उनी जेलभित्र पनि फ्रेस जिन्दगी जिएका छन्। पावल पनि जेल बाहिर पनि उनको जीवन फ्रेस थियो, जेलभित्र पनि प्रभुमा सधैँ आनन्द गर भनेर भन्छन्। परमेश्वरसँग आत्मा जोडिएको मान्छे जेलले, दुःखले, समस्याले उसलाई आनन्दित हुन रोक्दैन, अब यी सबै कुराले जिम्मेवारी वहन गर्नबाट रोक्न सक्दैन। त्यसकारण म योसेफको जीवनबाट म युवाहरूलाई के सिकाउन चाहन्छु भने, जेलभित्र पनि ऊ जिम्मेवार हुन सक्यो। यसको मतलब हुन्छ अहिलेको अवस्था, अहिलेमा एकदमै दुःख र कठिनको बावजुदमा भएर जाँदा ऊ सबै कुरा लुटिँदा पनि उसले परमेश्वरबाट पाएको, उसले आफ्नो प्रशासकबाट पाएको जिम्मेवारी उसले वहन गरिरह्यो। जेलभित्र पनि ऊ खुसी रह्यो, अरूको आँखाको आँसु पुछ्न सफल भयो, अरूको सपनाको अर्थ बताइदिन सफल भयो, अरूको दुःखलाई हल गरेर समस्या हल गर्ने व्यक्ति बन्न सफल भयो, अरूको आँखाको आँसु पुछिदिने व्यक्ति बन्न सफल भयो, हैन? जेलभित्र पनि त सेवा गर्न रोक्न सकिँदो रहेनछ नि त, पीडाका बावजुदमा पनि त सेवा चल्न सक्दो रहेछ त, दुःखको समस्याको बावजुदमा पनि त परमेश्वरको काम हुन सक्दो रहेछ त। त्यसकारण थुनामा पनि, जेलमा पनि उनले कैदीहरूलाई रेखदेख गर्ने मौका पाए, रेखदेख गर्ने जिम्मेवारी पाए, अरूको दुःखलाई सहायता गरेर समाधान गर्ने मौका पाए, जिम्मेवार व्यक्ति बनेर जिउने मौका पाए। तपाईँ पनि आफ्नो चर्चमा, आफ्नो घरमा, आफ्नो नोकरीमा, आफ्नो जागिरमा, तपाईँ जुनसुकै क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईँ जेल रूपी समस्याबाट भएर जाँदै गर्दा अनि तपाईँका आफन्तहरूसँग तपाईँ बिछोड भइरहँदा पनि, तपाईँलाई कसैले सोध्न खोज्न नआउँदा पनि, तपाईँलाई उत्साह दिने व्यक्ति नहुँदा पनि, तपाईँ एकदमै दुःखको बाटो भएर गुज्रेर जाँदा पनि तपाईँसँग परमेश्वर साथमा हुनुहुन्छ। योसेफले के विश्वास गरेका थिए भन्दा, कोही मेरो जीवनमा नभए पनि स्वर्ग र पृथ्वी बनाउने परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ भन्ने उनलाई मोटिभेट थियो। परमेश्वरले उनलाई साह्रो मन पराउँथ्यो। म योसेफको जीवनबाट यति धेरै आशिषित छु। तपाईँहरूसँग योसेफको जीवनबाट कुरा गरौँ भने म एक वर्ष कुरा गर्न सक्छु। त्यस कारणले गर्दा योसेफबाट सिक्नुपर्ने पाठ धेरै छ। उनले जेलमा पनि आफ्नो जिम्मेवारी पुरा गरे। आजको वचनको शीर्षक हुनसक्छ, जेलमा पनि युवा योसेफ जेलमा पनि आफ्नो जिम्मेवारी पुरा गर्न उनी सदैव तयार भएको हामी देख्दछौँ। तपाईँहरू पनि आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारी पुरा गर्न तपाईँ तयार हुनुहोस्। परमेश्वरले एक दिन जेलबाट निकालेर सिंहासनमा राख्नुभयो, तपाईँलाई पनि एक दिन परमेश्वर तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्दै जानुभयो भने परमेश्वर तपाईँलाई एक दिन किचडबाट उठाएर तपाईँलाई त्यो ठुलो पोस्टमा लिएर तपाईँलाई परमेश्वरले राख्नुहुनेछ। आमेन। अब पालो तपाईँको लागि। यो वचनबाट म तपाईँलाई यही इन्करेज गर्दै यो आशिषपूर्ण शब्द राख्न चाहन्छु। धन्यवाद। प्रभुको वचन सबैलाई आशिष मिलोस्। धन्यवाद। जय मसीह। Thank you Lord. Hallelujah.